हरेक क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे अरू एक्टिभिटीका कुराहरूमा होस्, यो अब्बल निस्कियोस् र सबै ठाउँमा आफ्नो अलगै पहिचान कायम गर्ने वातावरण यो स्कुलले गरोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। स्वाभाविक रूपमा मसँग तपाईँहरूको अपेक्षा हुनु अस्वाभाविक म ठान्दिनँ। मैले भन्नै पर्छ कि म आज जुन ठाउँमा जुन हैसियतले तपाईँहरूका बिचमा उभिएको छु, विशेष गरी अझ भन्नुपर्दा पोहोर साल म निर्वाचित भइसकेपछि अथवा म मुख्यमन्त्री भइसकेपछि म तपाईँहरूका बिचमा पुग्न सकेको थिएन। त्यसका विभिन्न कारणहरू छन्, म त्यतापट्टि जान चाहन्न। तर आज दोस्रो पटक मुख्यमन्त्री हुँदै गर्दा मैले सुदूरपश्चिमभरि नै कार्यक्रमका रूपमा औपचारिक रूपमा म पहिलोचोटि यो प्राङ्गणमा उपस्थित भएको छु र मैले यो प्राङ्गणमा उपस्थित हुँदै गर्दा मैले सन्देश पनि दिन चाहेको छु। मैले तपाईँहरूको विश्वासलाई, माया ममतालाई, तपाईँहरूको स्नेहलाई मैले बिर्सेको छैन भन्ने पनि विश्वास दिलाउन चाहन्छु। यो अर्थमा अघि नै मैले भने कि आज जुन स्थानमा म छु, विशेष गरी मोहन्यालका तपाईँ आदरणीय व्यक्तित्वहरू, मेरा अग्रजहरू, मेरा अभिभावकहरू, मेरा दाजुभाइहरू, तपाईँहरूको मतका कारणले, तपाईँहरूको आशीर्वादका कारणले, तपाईँहरूको शुभेच्छाका कारणले म आज माइक समातेर मुख्यमन्त्रीका रूपमा तपाईँहरूका बिचमा उपस्थित भएको छु। यदि तपाईँहरूले त्यो माया र स्नेह नगरेको भए म आज यसरी तपाईँका बिचमा यो जिम्मेवारीका साथ उपस्थित हुन सक्दैन थिएँ। यो अर्थमा म यति मात्रै तपाईँहरूलाई भन्न चाहन्छु कि समग्र सुदूरपश्चिमको सरकारको नेतृत्वका हिसाबले मैले जुन जिम्मेवारी वहन गर्नुपर्छ, दायित्व निर्वाह गर्नुपर्छ, म कतै कहीँ पनि तपाईँहरूप्रति प्रति प्रश्न उठ्ने काम गर्ने छैन। तपाईँहरू मेरो अभिभावक हो। त्यसकारणले मेरा हरेक क्रियाकलापहरू नजिकबाट तपाईँहरूले निहाल्न पनि जरुरी छ, मलाई सचेत पनि गराउन जरुरी छ। मान्छेले काम गर्दै जाँदा कहीँ त्रुटि रहन सक्छ, तर यस्तो त्रुटि नहोस् जसका कारणले तपाईँले पठाएको भाइ छोरा भाइ भतिजो म जुन ठाउँमा छु सारा मोहन्यालीको शिर झुक्ने किसिमको परिस्थिति निर्माण नहोस् भन्नेतिर म सचेत छु र त्यो हुन पनि दिँदैन। र यो कुरा तपाईँहरूका बिचमा राखिराख्दा शासन सञ्चालनका धेरै कुराहरू छन्, म त्यतापट्टि जान चाहन्न। एउटा कुरा मात्रै म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सुशासनका सन्दर्भमा म प्रश्न छु। मलाई सुशासन कायम गर्ने सन्दर्भमा मेरो बुद्धि विवेक बरगतले भ्याएसम्म त्यो मानेमा म खरो उत्रिन म तम्सेको छु। त्यो अनुसारका मेरा कदमहरू अगाडि बढेका छन्। त्यति मात्रै होइन, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि, भ्रष्टाचार हुन नदिनका लागि जो नीतिगत रूपमा भ्रष्टाचारका कुराहरू विभिन्न कोणबाट उठेका छन्, ती छिद्रहरू बन्द गर्नका लागि मैले एउटा साहस गरेको छु, जमर्को गरेको छु। र म दोस्रो पटक मुख्यमन्त्री हुँदै गर्दा र मैले बजेट निर्माण गर्ने अवसर प्राप्त गर्दै गर्दा मैले सार्वजनिक रूपमा चारवटा बुँदाहरू नीतिगत रूपमा अगाडि बढाउने विश्वास दिलाएको थिएँ र मैले सार्वजनिक गरेको थिएँ। त्यो नीतिका आधारमा बजेटका क्रममा हुने चलखेलहरू म पूर्ण रूपमा भन्न सक्दैन, तर 80% त्यो चलखेलहरू बन्द भएको थियो भन्ने मलाई विश्वास छ। भोलिका दिनमा मेरो प्रयत्न रहनेछ 100% ती छिद्रहरूलाई बन्द गर्नेछु भन्ने त्यो साहस र हिम्मतका साथ म अगाडि बढेको छु। यो अर्थमा मलाई धेरै कोणबाट मलाई विभिन्न किसिमले कुराहरू उठ्ने गर्छन्, म त्यसको सामना गर्न तयार छु। यो सन्देश मैले हिजो पनि दिएको थिएँ र आज पनि दिन चाहन्छु म। त्यस कारणले मैले भने समग्र सुदूरपश्चिमको विकास समृद्धिका लागि हामी नैतिकवान हुन जरुरी छ। हामीले आफ्नो नैतिकता प्रदर्शन गर्न जरुरी छ। हामी इमान्दार हुन जरुरी छ। हाम्रा कदमहरू, हामीले चालेका पाइलाहरू, हामीले लिएका निर्णयहरू यो प्रदेशका जनताका पक्षमा हुन जरुरी छ। त्यो अर्थमा केही कुराहरू मैले अगाडि बढाएको छु, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र तपाईँ हामी सबैलाई थाहा छ सुदूरपश्चिम प्रदेशको वास्तविक परिवेश। मैले धेरै ठुला गफ गरेर मात्रै हुँदैन, म तपाईँहरूलाई भनौँ, हामीले केही कुराहरूमा सच्चिने र सच्याउन जरुरी छ। म साधारण कुरा गर्छु, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँहरूले कृपया गल्ती नगर्नुहोला। स्रोत सुनिश्चितता नभइकन कुनै योजना हाल्ने र कार्यान्वयनमा जाने तपाईँहरूले चेष्टा गर्नुभयो भने हामी दलदलमा फस्दै जान्छौँ, हामी उम्किन सक्दैनौँ, हामी डुब्दै जान्छौँ र हामीले एकले अर्कालाई आरोपहरू मात्रै थुपार्दै जान्छौँ। हामीले बुझ्नुपर्छ कि हाम्रो सामर्थ्य के हो। हाम्रो गोजीमा, हाम्रो खल्तीमा, हाम्रो बाकसमा ढुकुटीको सामर्थ्य के हो, त्यो हामीले बुझ्नुपर्छ। आज म मुख्यमन्त्री छु, मुख्यमन्त्री हुँदैमा यदि मैले मनमानी ढङ्गले बजेट विनियोजन गर्न थाले, बजेटलाई त्यो आकारमा स्वरूपमा मैले बढाउन थाले भने त्यो मेरो सुदूरपश्चिमवासीहरूका प्रति अन्याय हुन्छ, भोलिको सन्ततिहरूका प्रति अन्याय हुन्छ। त्यस कारणले हामीले यो कुरा बुझ्नुपर्छ। आज मैले देखेको छु जनप्रतिनिधि साथीहरूले धेरै ठाउँमा विगतका जनप्रतिनिधिहरूले, वर्तमान जनप्रतिनिधि साथीहरूले पनि अनावश्यक दायित्व सिर्जना गर्ने किसिमका जो कार्यहरू छन्, आज कता कता अघि वडा अध्यक्षले कुराहरू उठाउनुभयो, कतै त्यसैभित्र त होइन भन्ने पनि मलाई लाग्छ। मैले भन्न खोजेको के हो भने हामी जनप्रतिनिधिहरूले त्यो कुरा बुझ्न सकेनौँ भने हामी सही मार्गमा अगाडि बढ्न सक्दैनौँ। आज त्यो समस्या यो प्रदेशको, हाम्रो प्रदेशको पनि थियो। तपाईँहरूलाई अर्को कुरा भन्छु म, पोहोर साल तैँले बजेट किन हालिनस् भन्ने क्वेसन पनि छ। मोहन्यालमा मात्रै पोहोर साल 14-15 करोडको बजेट परेकै हो। खानेपानीमा छ, सिँचाइमा छ, डिप ट्युबवेलहरूमा छ, स्कुलहरूमा छ।
त्यसको मसँग फेरिस्त छ। तर हाम्रा चाहना यति छन् कि हामीले आफ्ना हरेक चाहना सम्बोधन भइदियोस् भन्ने हाम्रो चाहना छ। त्यो पनि गलत म मान्दिनँ, तर सामाजिक रूपमा सामूहिक रूपमा के कति भयो भन्ने कुरा हामीले तौल्न र जोख्न जरुरी हुन्छ। त्यस अर्थमा मैले खालि जोड्न मात्रै के खोजेको हुँ भने 36.5 अरबको बजेटलाई यहाँ साथीहरूले कुरा बुझ्नुहुन्छ, 36.5 अरबको बजेट निर्माण गरेर सुदूरपश्चिम सरकारलाई अनावश्यक दायित्वमा डुबाउने जुन चेष्टा विगतदेखि भएको थियो त्यसलाई घटाएर 7 अरब घटाएर मैले 29.5मा बजेट निर्माण गरेँ। त्यो मैले ठुलो रिस्क लिएको हो, त्यो मैले ठुलो च्यालेन्जका साथ मैले त्यो कुरालाई अगाडि बढाएको हो। 7.5 अरब पैसा घटाएर बजेट गर्दै गर्दा स्वाभाविक रूपमा योजनाहरू छुट्ने नै भए। तर आज तपाईँहरूकै आशीर्वादले फेरि दोस्रोपट्टि मुख्यमन्त्री हुँदै गर्दा भएको बजेटभित्र, भएको बजेट व्यवस्थाभित्र मैले यो ठाउँलाई सम्बोधन गर्ने अवसर प्राप्त गरेँ र सम्बोधन गरेको छु। र मलाई लाग्छ आज, मलाई त थाहा थिएन, हाम्रो गाउँपालिका अध्यक्षजीले डेटा राख्नु भएको रहेछ कि 27 करोडको हाराहारीमा मोहनन्यालमा बजेट आएको छ भन्नुभयो उहाँले। अब म तपाईँहरूलाई भन्न चाहन्छु, अध्यक्षजीले भनेकै कुरा साँचो हो र म भन्न चाहन्छु, सोध्न चाहन्छु अध्यक्षजीलाई, मोहन्याल गाउँपालिकाको यो वर्षको बजेट कति हो? अध्यक्ष उपाध्यक्षजी भनिदिनुहोस्, कति हो बजेट? 53 करोड। पुँजीगत कति हो? अब भन्नुहोस्, पुँजीगत खर्च, पुँजीगत बजेट मोहन्याल पालिकाको 17-18 को हाराहारीमा यो मोहन्याल गाउँपालिकाको पुँजीगत बजेट हो, हाम्रो बजेट हो, हामी सबै जनताको बजेट हो। आज 27 करोड रुपियाँ अध्यक्षजीले भनेकै जस्तो 27 करोड रुपियाँ लगभग लगभग 2 वर्षको पुँजीगत बजेट तपाईँहरूको बिचमा आएको छ। म यहाँ धेरै कुरा भन्दिनँ, यो पनि पर्याप्त छैन। तपाईँ हाम्रा मागहरू, चाहनाहरू धेरै छन्, असीमित छन्, किनभने हामी सबै समस्यामा छौँ। हाम्रो जीवन हामीले जो हिसाबले बाँच्न चाहेका थियौँ, बाँच्न पाउनुपर्छ भन्ने हाम्रो राइट्स हो, अधिकार हो, त्यो अनुसारको पनि हामीले पाएका छैनौँ भने स्वाभाविक रूपमा यो बजेट पनि पर्याप्त हुँदैन। तर मुख्यमन्त्रीका हैसियतले सुदूरपश्चिमको नेतृत्वमा तपाईँहरूले पठाउनु भएको कारणले मैले अलिकता भए पनि कर्तव्य र दायित्व निर्वाह गर्ने जमर्को गरेको छु। म भोलिका दिनमा थप यस्तै माया ममताका तपाईँहरूका साथ थप कोसिस म गर्ने नै छु। यो सबै भन्दै गर्दा यदि हामी कार्यान्वयनको पाटोमा गयौँ र कार्यान्वयनको पाटोमा जाँदै गर्दा आवश्यक बजेट विनियोजन हुने परिस्थिति हामीले बनायौँ भने यो वर्ष मात्रै 1.5 अरब रुपियाँ यहाँ क्रस हुन्छ। 1.5 अरब रुपियाँ नाग्छ यहाँ यो ठाउँमा। त्यसैले अब कार्यान्वयनमा कसरी जाने भन्ने कुरा पनि मलाई मेरो सामुन्ने चुनौती छ। मैले समग्र सुदूरपश्चिमका विभिन्न क्षेत्रहरूलाई मैले अन्याय नगरिकन मलाई मद्दत दिने मेरा निर्वाचन क्षेत्रका दाजुभाइ आमा बुवाहरूलाई पनि निराश नगरिकन समग्र सुदूरपश्चिमलाई पनि न्याय गर्ने हिसाबले मैले अगाडि बढ्नुपर्ने चुनौती पनि छ। त्यसकारणले त्यो बीचबाट तपाईँको यो भाइ छोराले इमान्दारी साथ कार्यान्वयनको कुराहरूलाई पनि भोलिका दिनमा तपाईँहरूका अगाडि गरेर देखाउनेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु म। र आज हामी जसरी यो प्राङ्गणमा उपस्थित भएका छौँ, हामीले, मैले अघि नै भने, धेरै सेक्टरहरू, धेरै एरियाहरू, धेरै क्षेत्रहरू सम्बोधन गर्न नसकिएको होला, त्यसका लागि पनि म क्षमा चाहन्छु। विशेष गरी सामाजिक सञ्जालमा त्रिवेणी धामको कुरा उठेको थियो र केही कमेन्टहरू पनि मैले हेरेको थिएँ। म यति मात्रै निवेदन गर्न चाहन्छु, त्रिवेणी धामका सन्दर्भमा सङ्घीय सरकार, मैले पोहोर साल त्यहाँ बोलेको थिएँ एउटा कुरा, डिपिआरको लागि सङ्घीय सरकारबाट झुलुङ्गे पुल महाशाखाबाट मान्छे आउँदैछ भनेको थिएँ र मलाई लाग्छ ती व्यक्तिहरू त्यहाँ पुगेर त्यो सबै रिपोर्ट लिएर डिपिआर अगाडि बढाएको अवस्था छ। मैले खालि निवेदन के गरेँ भने हाम्रा आफ्ना क्षेत्राधिकारहरू छन्, यदि हामीले हाम्रा क्षेत्राधिकारहरू बुझ्न सकेनौँ, त्यसको पहिचान गर्न सकेनौँ भने हामी फेरि दुविधामा पर्न सक्छौँ। र त्यो केही कर्णालीमा 5-7 वटा झुलुङ्गे पुलको डिपिआर तयार हुने क्रममा छ। त्यो दौलतपुर घाटदेखि, टिकापुरको दौलतपुर घाटदेखि बडीगाउँ यो त्रिवेणी धामसम्म का 4-5 वटा झुलुङ्गे पुलको डिपिआर तयार हुँदैछ। यो झुलुङ्गे पुल महाशाखाले आफ्नो काम अगाडि बढाएको छ। झुलुङ्गे पुलका सन्दर्भमा पनि केही दायराहरू छन्, प्रदेशले गर्ने, स्थानीय निकायले गर्ने र सङ्घले गर्ने, र त्यो यी झुलुङ्गे पुलहरू सङ्घको अधिकार क्षेत्रभित्र पर्छ र सङ्घको अधिकार क्षेत्रभित्र पर्दै गर्दा हामीले चासो लिनु हुँदैन भन्न खोजेको होइन, त्यसरी नबुझिदिनु होला। त्यसमा म आफै पनि दिनरात लागेको छु, मैले आफ्नो कर्तव्य निर्वाह गर्ने सन्दर्भमा म अगाडि बढेको छु। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। विशेष गरी यो पालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू निरन्तर निरन्तर म मुख्यमन्त्री भएदेखि नै यो पालिकाको विकास निर्माणका सन्दर्भमा मसँग सरसल्लाह, छलफल, भेटघाट निरन्तर भइराखेको छ र उहाँहरूले जहिले पनि मलाई झगडा पनि गर्नुहुन्छ, कराउनु पनि हुन्छ, रिसाउनु पनि हुन्छ र निरन्तर उहाँहरू मेरो सम्पर्कमा पनि हुनुहुन्छ र उहाँहरूको जुन मेहनत छ, यहाँका जनप्रतिनिधिहरूको जो मेहनत छ, यहाँका वडा सभापतिहरूको, वडा अध्यक्षज्यूहरूको जो मेहनत छ, त्यसको पनि म हार्दिकका साथ म सम्मान गर्न चाहन्छु। तपाईँहरू जसरी लाग्नु भएको छ, आफ्नो गाउँठाउँको लागि चिन्ता व्यक्त गर्नुभएको छ, जसरी निरन्तर अगाडि बढ्नु भएको छ, यसका लागि पनि आभार व्यक्त गर्न चाहन्छु। त्यो मात्रै होइन, यो ठाउँका राजनीतिक दलका सबै नेतृत्व पङ्क्तिहरू पनि मसँग एउटा राम्रो भाइ बन्धुको हिसाबले, दाजुभाइको हिसाबले मसँग निरन्तर जोडिनु भएको छ, त्यसका लागि पनि म सम्मान गर्न चाहन्छु। र विशेष गरी यो क्षेत्रका, यो ठाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई उच्च सम्मान गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।